कैलालीको गोदावरी नगरपालिकामा रहेको यो हाटखोली भन्ने ठाउँमा छौँ। आज हामीहरूलाई हजुरहरूलाई हामी प्रत्यक्ष देखाउँदैछौँ। यहाँको दृश्य देख्नुहोस्, हाम्रो यहाँको भूगोल हेर्नुहोस्, एकदम राम्रो वातावरण छ। चिसो पानी साथै न्यानो यहाँको वातावरण छ। त्यो वातावरण हजुरहरूको सामुन्ने ल्याएको छौँ। र यो बिचमा पनि एउटा रमाइलो कार्यक्रम के छ भने आज हामीसँग धेरै साथीहरू हुनुहुन्छ, जस्तै जीवन कुमारजी हुनुहुन्छ, त्यस्तै गरी देव जोशीजी हुनुहुन्छ, त्यस्तै गरी हाम्रो दीपक दाई हुनुहुन्छ दिल्लीदेखि, त्यस्तै गरी हामीसँग सुरज बलायरजी, हाम्रो एकदमै 6000 फलोवर्स भएको डिजिटल नेपालमा पन्जाब प्रवासबाट उहाँले चाहिँ एकदमै सबै कुराहरू मुखित रूपमा ल्याउनुहुन्छ। विषय उहाँहरूको घरमा गएर सबै कुराहरू उहाँहरूले प्रत्यक्ष फेसबुक मार्फत, युट्युब मार्फत ल्याउने एउटा एकदमै अग्रज र समाजसेवीका व्यक्ति हुनुहुन्छ सुरज बलायरजी। उहाँ पनि हामी सामूहिक हुनुहुन्छ। त्यसै गर्दै म नरेन्द्र थापा, म पन्जाब एउटा सानो व्यावसायिक छु। त्यस कारणले प्रवासमा भए पनि हामी आफ्नो देशलाई र आफ्नो भूमिलाई र आफ्नो समाजलाई माया गर्ने मान्छे हो। त्यस कारणले गर्दा आज तपाईँहरू बिचमा यो सबै गेट टुगेदर हामीहरूले गरिराखेका छौँ। यसै बिचमा म हजुरहरूलाई छोटो मिठो केही कथा, कविता, गानाबाट नै प्रस्तुत गर्न चाहन्छु। र यो कुरालाई कस्तो छ भने अब धेरै कुराहरू त कसैको मनमा भिज्ने कुरा पनि होला, कसैलाई राम्रो नलाग्ने कुराहरू पनि होला। तर कतिपय साथीहरूले ल ठिक छ है, प्रवासबाट हामी आफ्नो देशमा फर्किँदै गर्दा, आफ्नो भौगोलिकता, आफ्नो क्षेत्रमा जाँदै गर्दा, रमाउँदै गर्दा र हामीहरू चाहिँ यसरी हामीहरूले एउटा पिकनिक भनौँ, एउटा साथीहरूसँग भेट्दै गर्दाखेरि गेट टुगेदर कसरी गर्छौँ भन्ने विषयमा हजुरहरूलाई जानकारी गराउन गइराखेको छु। सायद कतिपय साथीहरूलाई यो कुरा देखेर अलिकति मिठो पनि लाग्ला, कसैलाई ह्या के गरे होला यिनीहरूले गएर, के नाटक गरे होला भन्ने पनि लाग्ला। तर हामीहरू यो कस्तो भने आफ्नो देशमा आइसकेपछि एउटा आफूभित्र भएको एउटा खुसी, एउटा सबै कुरा हामी आफ्नो भूमिमा छौँ, एकदम खुसी छौँ र आफ्नो घरमा छौँ। हामीहरूले चाहिँ एउटा गेट टुगेदर गरौँ भनेर हामीले यो गर्न खोजेको कुरा हो। यसै बिचमा म केही कुराहरू जोड्न चाहन्छु, आफ्नो साथीहरूसँग अलिकति रमाइलो पनि गर्न चाहेँ
है। सर, अब एउटा गीत गाउनुपर्छ सर है त।
हुन्छ, भइहाल्छ।
हस्, ल, ल। मिठो गीत गाउनु सर है त।
मिठो गाना गाउँ?
एकदम मिठो गीत।
त भुलिहालेँ, अब गाह्रो छ।
तर पनि तपाईँ अब तपाईँको आवाजबाट एकदमै रमाइलो तरिकाको।
जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकेन, चाहेर मुटुक जलाई जलाई म जिउन सक्दिन।